कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिका 9 चुरे क्षेत्रमा रहेको झिलमिला तालमा सरसफाई अभियान सञ्चालन गरिएको छ। तालमा रुख डलेर छेउछाउबाट पुरिनका साथै फोहोर भएर तालको सौन्दर्यता नै बिग्रिन थालेपछि भीमदत्त नगरपालिकाको अगुवाईमा नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी, स्थानीय विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा तालको सरसफाई सञ्चालन गरिएको छ। भीमदत्त नगरपालिकाका नगर प्रमुख सुरेन्द्र विष्टले सरसफाई सम्बन्धी जनचेतनाका निम्ति यो अभियान सञ्चालन गरिएको भन्दै यसले तालको सौन्दर्यता कायम राख्नमा मद्दत पुग्ने बताउनु भएको छ।
स्वाभाविक रूपले सरसफाइ सम्बन्धी हामीले जनचेतनाका निम्ति यो कार्यक्रमको आयोजना गरिएको छ र यो क्षेत्रसँग रहेका या योसँग सरोकार रहेका सबैले सरसफाइमा विशेष ध्यान दिनुपर्छ र ताल वरिपरि जथाभावी फोहोर फाल्न हुँदैन, फोहोर निश्चित ठाउँमा तोकिएको ठाउँमा फोहोर राख्नुपर्छ भन्ने उद्देश्यका साथ पनि हामी यो यहाँका सरोकारहरूलाई जानकारी र चेतना दिनका निम्ति उपस्थित भएका छौँ।
सुदूरपश्चिम प्रदेशका उद्योग पर्यटन, वन तथा वातावरण राज्यमन्त्री प्रकाश रावलले भारतको सीमा नजिक रहेको झिलमिला तालको निकै महत्त्व रहेको भन्दै पर्यटकहरूको सहज आवागमनका लागि प्रदेश सरकारले आवश्यक पहल गर्ने र पथमार्ग निर्माणका लागि 9 लाख बजेट समेत विनियोजन गरिसकेको बताउनु भएको छ।
लाखौँको सङ्ख्यामा जुन धर्मावलम्बीहरू आउँछ उहाँहरू केही मात्रामा आज पनि मैले यहाँ चाहिँ झिलमिला तालमा आएको देखेँ। उहाँहरूलाई पनि यहाँ सहज ढङ्गले ल्याउने वातावरण पनि हामीले बनाउनुपर्छ। प्रदेश सरकारले पनि यसको पदमार्गको लागि अहिले 9 लाख रुपियाँ चाहिँ विनियोजित गरेको छ। त्यो अब तुरुन्तै हामीले पर्यटन क्षेत्रको चाहिँ बजेट कार्यान्वयन हुनको लागि चाहिँ करारमा कर्मचारीहरूको चाहिँ नियुक्ति गरिसकेको अवस्था।
समय समयमा रङ फेर्ने यो झिलमिला ताल निकै आकर्षक र रमणीय तालको रूपमा रहेको भन्दै यसको प्रचार प्रसार र प्रवर्धनमा जोड दिनुपर्ने स्थानीय बासिन्दा र जनप्रतिनिधिहरूको भनाइ रहेको छ।
यसको संरक्षण, सम्वर्धन र प्रचार प्रसारमा बढी जोड दिनुपर्ने देखिन्छ। बाटो त लगभग बनि नै सकेको स्थिति छ। सबभन्दा प्रचार प्रसारमा नै हामीले बढीभन्दा बढी आन्तरिक र बाह्य पर्यटन भित्र्याउनका लागि जोड दिनुपर्ने देखिन्छ।
900 मिटरको उचाइमा रहेको अवस्थामा यति राम्रो रमणीय तालको सबै मिडिया र
सिद्धबाबामा आउने लाखौं भारतीय पर्यटकहरूलाई यस क्षेत्रमा भित्र्याउन सकिने भन्दै सरकारले भौतिक संरचना निर्माणमा समेत ध्यान पुर्याउनु पर्ने स्थानीयहरूको भनाइ रहेको छ। बाटो बनेसँगै झिलमिला तालमा आउने पर्यटक समेत बढ्न थालेका छन्। पछिल्लो समयमा झिलमिला तालमा आउने आन्तरिक र बाह्य पर्यटकको सङ्ख्यामा वृद्धि भएको छ। स्थानीय तह र प्रदेश सरकारले यो क्षेत्रमा बाटोघाटो निर्माणसँगै भौतिक संरचना निर्माण गर्न थालेपछि यो क्षेत्रमा आउने पर्यटकको सङ्ख्यामा वृद्धि भएको हो। राम सिटौना, नेपाल टेलिभिजन, झिलमिला, कञ्चनपुर।